यो रहेको छ मेरो स्किन केयर। अनि मैले स्किन केयर नै गरिसकेँ। अनि यो छ मेरो मेकअपको सामानहरू। अनि मैले मेकअप गरेर पनि म रेडी भइसकेँ। आजको मेरो ड्रेसअप देख्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ म तल लागेँ। अब तल लागिसकेपछि चाहिँ हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर हजुरहरूलाई भन्नेछु। हामी चाहिँ आज सबै फ्यामिली मिलेर चाहिँ हामी चाहिँ आज लेक साइड जाँदैछौँ बाहिर। त्यसपछि भनेको युसिन छ, आरुष छ, अनि हाम्रो बेबी छ, अनि त्यसपछि मेरो साथी प्रेरणा छ, अनि दिदीहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ आज चाहिँ लेक साइड जाँदैछौँ। अनि बेबी चाहिँ पुरा एक्साइटेड भएर हेलो गरिरहेको छ होइन। अनि त्यसपछि आज हामी यो बच्चाहरूलाई लिएर चाहिँ हामी चाहिँ आज स्याटरडे पनि हो, अनि त्यही भएर चाहिँ हामी लेक साइड जाँदैछौँ। त्यसपछि हामी चाहिँ लेक साइडको लेला रेस्टुरेन्ट भन्नेमा पुगिसक्यौँ। अनि त्यहाँ पुगेर हामीले बच्चाहरूलाई चाहिँ मोमोहरू, खानेकुराहरू मगाइदियौँ। त्यसपछि भनेको फर्स्टमा त अब खानुभन्दा अगाडि त फोटो खिच्नै पऱ्यो भनेर दिदीले फोटो खिचिरहेको छ त्यहाँ माछाको होइन। त्यसपछि भनेको हामीले पिज्जा पनि मगायौँ। अनि पिज्जा हामी खान लागिरहेको छौँ। अब बाहिर त राम्रोसँग खानु पऱ्यो, घरमा हन्तेकालीले खाए जसरी त खानु भएन। त्यही भएर हामीले चाहिँ पुरा नक्कल पारी पारी खान्छौँ कि साथीहरू होइन। त्यहाँ देख्न सक्नुहुन्छ पुरा स्टाइल पारी पारी खाइरहेछौँ हामीले चाहिँ। अनि त्यसपछि भनेको पुरा मैले नक्कल पारेर खाँदा खाँदा त दिदीले मलाई यस्तरी हेरेको थियो कि, अनि मलाई चाहिँ लास्टै लाज लागिरहेको थियो। अनि घरमा त हन्तेले खाए पनि बाहिर त राम्रोसँग खानु पऱ्यो साथीहरू। त्यसपछि भनेको त्यता चाहिँ खरायो पनि रहेछ। अनि हामी चाहिँ अब घर जाँदैछौँ। अनि घर जानुभन्दा अगाडि पनि पिङ छोडेको छैन फेरि बच्चा बच्चीहरूले चाहिँ। त्यसपछि चाहिँ हामी चाहिँ घरतिर लाग्न लाग्यौँ। घरतिर त के भने हामी यताबाट चाहिँ फेरि कता जाँदैछु भनेर हजुरहरूलाई देखाउनेछु। अनि जानुभन्दा अगाडि पनि यिनीहरूले पिङ छोडेको छैन। अनि हामी चाहिँ यहाँबाट लाग्यौँ। लागिसकेपछि हामी मल्ल फेन्सीमा आइपुग्यौँ। मल्ल फेन्सीमा आइपुगिसकेपछि चाहिँ दिदीले चाहिँ त्यहाँ स्यान्डल नाप्दै हुनुहुन्छ। कुनले मलाई स्वाहा ओ हेर्दै भनेर पुरा हेरिरहेको छ। फेरि चोइस त फेरि बवाल नै चोइस हुन्छ हाम्रो दिदीको। त्यसपछि हामीले त्यताबाट एकछिन बस्यौँ। त्यसपछि फेरि हाम्रो फेरि मल्ल फेन्सीबाट पनि हाम्रो जाने ठाउँ भनेको साथीहरू त्यताबाट नि हामी चाहिँ आज चाहिँ बेलुका खाना खान जाँदैछौँ। हामी खाना खान जानको लागि चाहिँ हामी चाहिँ त्यताबाट दियालो जाँदैछौँ। अनि त्यसपछि भनेको मल्ल फेन्सी दिदीलाई हामीले बाई बाई गरेर हामी सबैजना बाहिर निस्क्यौँ। हाम्रो ग्याङ देख्न सक्नुहुन्छ, फ्यामिलीले नै हाम्रो ग्याङ पुरा भइसक्छ। अनि हामीले चाहिँ दिदीलाई पनि जाउँ भनेको तर जानु भएन। फाइनल्ली हामी चाहिँ हाम्रो ग्याङ चाहिँ हामी दियालोमा आइसक्यौँ। अनि त्यसपछि दिदी हुनुहुन्छ यहाँ, भेना हुनुहुन्छ होइन। अनि सबै ग्रुपहरू हामी दियालोमा आइसकेर हामीले खाना अर्डर गरिसक्यौँ। अनि खाना अर्डर गरेर चाहिँ अब हामी टक्क लगाएर खाना खानेवाला छौँ। खाना खानुभन्दा अगाडि पनि हाम्रो फोटो भिडियो त भइ नै रहन्छ। यहाँ रहेको छ हाम्रो दिदी, भेना, मेरो बेबी होइन, दिदीहरू, मेरो साथी युसिन, आरु सबैजना यहीँ हुनुहुन्छ। त्यसपछि हामी खाना खान लागेको साथीहरू। अनि खाना त देखाउनै पर्यो। अनि अब ल हामी त खाना खान लाग्यौँ है साथीहरू। अब घरमा त यसो जसरी खाए नि बाहिर त यस्तो टक्क भएर खानै पर्यो। त्यसपछि हामी चाहिँ मजाले खाना खान लागिरहेछौँ। अनि यस्तो भोक लागिरहेको थियो कि हामीलाई होइन, त्यो दिउँसो चाहिँ हामी चाहिँ त्यही पिज्जा र मोमो मात्रै खाइरहेको थियो। अनि खाना चाहिँ एकदमै मिठो पनि थियो। अनि भोक पनि अति नै लागिरहेको थियो। फेरि दियालोमा गएर पनि हामीले पिज्जै अर्डर गरेको थियो। बेबीहरूलाई, बच्चाहरूलाई चाहिँ हामीले चाहिँ पिज्जा अर्डर गरेको थियो। अनि त्यसपछि हामी खाना खान लाग्यौँ साथीहरू। एकदमै भोक लागिरहेको थियो। अनि हामीले खाना पनि खाँदैछौँ अनि कुरा गर्दै हामी खाना खाइरहेको छौँ। खाना चाहिँ अति नै मिठो थियो। अनि हामी खाना खाँदै हाँस्दै कुरा गर्दै गरिरहेछौँ। अनि त्यसपछि भनेको चाहिँ पिज्जा पनि आएको थियो नि त। अनि हामीलाई यति धेरै भोक लागेको थियो कि आम्बो, हामी त होइन को खान्छ खानासँग पिज्जा होइन, हामी त पुरा हन्तेकाली जस्तो गरेर हामीलाई चाहिँ दिदीले चाहिँ उताबाट चाहिँ पिज्जा खाने हो भनेर सोधिरहेको थियो। अनि त्यसपछि पिज्जा पनि हामीलाई दिदीले दिइरहेछ होइन, ला भन्दै पुरा हामी चाहिँ को खान्छ खानासँग पिज्जा होइन, हामी खान्छौँ कि पुरा अझ चेयर्स गरी गरी हामीले चाहिँ अब खाना खाँदै पिज्जा खाँदै गरिरहेछौँ पुरा चेयर्स गरेर होइन। अनि पिज्जा पनि रुचि नै रहेको छ हामीलाई, खाना पनि रुचि नै रहेको छ। यसरी पिज्जा खाँदै खाना खाँदै को गर्छन्, हामी गर्छौँ। त्यसपछि चाहिँ पुरा एकछिनपछि बल्ल घिउ आयो साथीहरू होइन। अनि घिउ पनि हालिदिनु भयो दालमा भातमा मजाले। अब पहिल्यै आउनु पर्ने हो, अलि पछि आयो, त्यही पनि ठिकै छ। बेबीले चाहिँ यस्तो मजाले खाना खाएको छ साथीहरू होइन, पुरै हामीलाई पनि हातले मुसेर गम गम खानु मन लागिसक्यो। यस्तो मजाले भात खाएको छ, हजुरले देख्न सक्नुहुन्छ, मिलाई मिलाई खाएको छ क्या बेबीले खाना। आम्बो मजाले खाना खाइरहेको छ।
अनि हामीले पनि खाना खाएर सकिसक्यौँ। अब हामी चाहिँ यहाँबाट हामी घर जाँदैछौँ साथीहरू। खानासाना सबैले खाइसक्यो। खाना एकदमै मिठो थियो। बेबीको खुवाइ हेर्नु न साथीहरू, खुवाइ। यस्तै खुवाइ हेर्न चाहनुहुन्छ भने नेक्स्ट भिडियोमा है। Bye bye.